त है यो ए नङ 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 खुट्टाको नङ।
जुत्ता। नङ खुट्टाको।
हेलो गाइज, welcome है my YouTube channel. अनि सबैले चाहिँ सपोर्ट र साथ गरिदिनु भएको छ, अझै गरिदिनु होला। मैले धेरै सालपछि चाहिँ यो भिडियो क्रिएट गरिरहेको छु, अब बनाइरहेको छु। अनि सबैले माया गरिदिनुहुन्छ होला भन्ने पूर्ण आशा छ। अनि सो मेरो च्यानलमा चाहिँ 4K subscribe पनि पुगिसकेको छ। अनि सबैले साथ दिनुभएकोमा धन्यवाद। अनि अझै पनि सपोर्ट दिनु होला अनि मलाई मोटिभेट गरिदिनु होला। अनि त्यसमा म एकदम खुसी र आभारी हुनेछु। अनि यो चाहिँ ठाउँमा सायद सकेसम्म मेरो भ्युवर्सहरू होइन, मलाई चिन्ने सम्पूर्ण चाहिँ सायद आउनु भएको थियो या छैन होइन, त्यो मलाई थाहा भएन। म आउने अवसर मिलेको कारणले मैले भिडियो मार्फत नै तपाईँहरूलाई चाहिँ केही जानकारी दिउँ भनेर चाहिँ म यहाँ आइसकेको छु। सर्वप्रथम त हाम्रो यो गेटबाट छिर्यौँ। अनि पछाडि देख्नुहुन्छ भ्यूहरू पनि बवाल छ। ल हेर्नुहोस्। अनि यो चाहिँ सायद है ढुङ्गाले कुदिएको बनावट, यो चाहिँ बनेको हेर्नुहोस् है। यो ढुङ्गै है, पुरै ढुङ्गा हो तपाईँको। राम्रोसँग हेर्न सक्नुहुन्छ, यो ढुङ्गा हो पुरै। तपाईँ एङ्गलबाट म सबै देखाइदिन्छु है, बवाल छ है। ल हेर्नुहोस्। अनि सो गाइज अलिकति अफरोड छ, आधा घन्टामा तपाईँहरू यहाँ हटियाबाट आउन सक्नुहुने रहेछ। सो अनि म आइपुगेँ यहाँ, खुसी छु। अनि जसो मैले यहाँ चाहिँ तपाईँको नर्मली भिडियो हाल्छु, तपाईँहरूले चाहिँ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। अनि सक्दो सेयर पनि गरिदिनु होला, किनकि हाम्रो नेपालको भौगोलिक अवस्था जुन बनाएको बनावटहरू होइन, सबै आँखाले देख्नु पाउँदा भन्दा त्योभन्दा रमाइलो केही पनि छैन। अनि सो अनि यता हेर्नुहोस्, यो पनि टोटल कुनेको छ कि यो चाहिँ यो एभ्रिथिङ कुनेको छ है। ल हेर्नुहोस् है, यो चाहिँ नछुटाउनु होला तपाईँहरू है त। हाइवेदेखि हटिया गलकोट आएपछि तपाईँले यो ठाउँ नबिर्सिनु होला, यो ठाउँ घुम्नलाई। अनि सो यस्तो छ। अनि यताबाट यस्तो भ्यूहरू पनि देख्छ, बबाल देख्छ। हेर्नुहोस्, यो पुरै तपाईँको एकदम हाइटमा छ क्या है, बबालै हाइटमा छ। अनि सो तपाईँहरूलाई मैले सोलोली देखाइरहेको छु। सो एभ्री वान, अनि मैले आज चाहिँ यहाँ घुम्ने अवसर मिल्यो मलाई, अनि तपाईँहरूलाई पनि मिलोस् मेरो शुभकामना छ। अनि यो पनि फेरि ढुङ्गै छुट्टै चिनेको छ कि, हेर्नुहोस् है, छुट्टै कुदेको छ नि त होइन, बबाल देख्नु भएको छ होला है। ल यस्तो छ, छुट्टै आकारको एकदम ढुङ्गै ढुङ्गाले कुदेको छ। अनि सो बबाल पाएको छ। यहाँ तल हेर्नुहोस् न, यो मानुङकोटभन्दा कम्तीको छैन कि भ्यू। हेर्नुहोस्, सबै तल हाइवे अनि रोड हो कि तल पुरै बादल लिएको छ है, बादल लिएको छ, मस्त छ। माथि हेर्नुहोस् है, बबाल देखिरहेको छ। अनि यसो सबैले मेरो भिडियो त हेरेर साथ दिनु होला। अझै मैले नयाँ नयाँ ठाउँको नयाँ नयाँ कुराहरू चाहिँ अझै तपाईँहरू सामु देखाउन पाऊँ, त्यो चाहिँ अवसर मलाई मिलोस्, तपाईँहरूले मलाई त्यो चान्स दिनुहोला है त। अनि फेरि यता अर्को पनि देखाउँछु म तपाईँहरूलाई। यो चाहिँ मूर्ति, हाम्रो बुद्धको मूर्ति है त, बबाल देखिरहेछ। सो हेर्नुहोस् है, मैले एकचोटि जू पनि गर्नुपर्छ दर्शन है। अनि यस्तै एङ्गलबाट देखाउँछु तपाईँहरूलाई। अनि ल हेर्नुहोस्, यता पनि यस्तो बबाल के हेर्नु न यो है, यो ढुङ्गाको है। फेरि एभ्री तपाईँको यहाँ देख्नुभएको चाहिँ सबै ढुङ्गाको है, पुरै ढुङ्गाले कुनिएको बनाएको हो। अनि सो अनि यता डिलमा पनि छ, म तपाईँहरूलाई देखाउँछु। पानी मिरमिर पानी पारी परिरहेको छ, हल्का मिरमिर, छुट्टै रमाइलो भइरहेको छ तपाईँको यहाँ। मैले यहाँ ज्याकेट राखिरहेको थिएँ, यो ज्याकेटलाई चाहिँ हल्का यसरी छोप्नु पर्ने हुन्छ। ल अब यसमा फेरि यो आकृति छ है। ल हेर्नुहोस् है, तपाईँहरूलाई मजाले देखाइरहेको छु। ल हेर्नुहोस् कस्तो लाग्यो तपाईँहरूलाई, बबाल छ है। अब नि खतरा जस्तो देखिरहेको छ नि होइन, इन्जोय लिनुहोस् त। ल तल हेर्नुहोस्। सो गाइज, सायद मान्छेलाई चाहिँ घुम्ने रहर त कसैलाई हुँदैन र देख्ने रहर कसैलाई हुँदैन र होइन, तर समयवश कसैको के मिल्दैन, कसैको के मिल्दैन होइन। अब त्यो कारणले कतिपय मान्छेले चाहिँ भिडियोबाट नै रमाइलो इन्जोय लिइरहेको हुन्छ। अनि सो अनि बवाल छ गाइज। मैले यता तलतिर गएर पनि देखाउँछु म तपाईँहरूलाई है। ओ तलसम्मै देखिन्छ पुरै है त, म तपाईँहरूलाई देखाउँछु। गाइज यो पनि अनौठो छ है। ल यो पनि ढुङ्गाकै नै हो कुदेको, त्यहाँ फुटेर फेरि त्यहाँ लगाइए रहेछ। ल हेर्नुहोस् है, बवाल देखिरहेछ। सो बवाल गाइज। अनि सो अब तलतिर नै जाँदैछौँ हामी। के भन्नुभयो? अँ के है?
तलबाट हुर्र आउँदा माथि माथि
अँ त नि। ल यो के हो यो खास? माछा है? ए चरा हो। ल यो पनि बवाल देखिरहेछ माथिको आम। ठिक छ, ड्रागन चरा। ल अब यस्तो सिँढी छ कि ओइ धन्दा लडिरह यस्तो छ कि ओ वहाँसम्म हामी त्यो डिल लास्ट स्टेपसम्म जान्छौँ हामी।
ग्रेट वाल भन्दा चाहिँ यो कमी नै छैन क्या, यस्तो बबाल। ल वाउ, तर होइन वेदर, तर वेदरले पनि साथ दियो। तर अब चाहिँ भ्यू चाहिँ अलिक कम देख्छ, बादल लिन्छ होला सायद।
तल गलकोट बजारहरू छ।
तल हाइवे छ अनि भनेर। अनि ठ्याक्क वहाँबाट चाहिँ हामी स्टेप वहाँबाट चाल्दै यहाँ आयौँ। यो पनि यस्तो बबाल बुट्टा छ कि सायद यो के को भन्ने कुरा राम्रोसँग बुझेन क्या है।
यो मेसिनको सेटिङ हो कि मोबाइलको सेटिङ देखाउँछ है, त्यस्तै हो।
ए, तर नाम चाहिँ हुनुपर्ने हो क्या, अनौठो छ।
यो इन्जिन
ल हेर्नुहोस् गाइस, बबाल छ, बबाल छ होला है। तपाईँहरूले चाहिँ भिडियोमा इन्जोय गर्नु होला, किनकि आँखाले मैले गरेर हुन्छु, भिडियोबाट तपाईँहरूले हेर्नु होला। यदि कोही यहाँ आइपुगेको यदि कोही छ भने चाहिँ कमेन्ट है त। ल हामी चाहिँ अब त्यो साइड जाँदैछौँ। बत्त बादल लिइरहेको छ। वाउ, अब बादल लिइराखेको छ। अब कस्तो छ यो पनि रहेछ, खतरा रहेछ त्यो पनि, मस्त के है यता है, यस्तो दामी के पाएको भयो भने यस्तो यो ठाउँमा भएको भए नि कति छुट्टै हुन्थ्यो होला क्या, भिड हुन्थ्यो नि त है।
मान्छेहरूको भिड।
यो त अलि हाईमा अलि माथि भयो नि त, कतिलाई चाहिँ थाहा पनि नरहेछ क्या। ल अब यो पनि यहाँ खतरा रहेछ, बादल लियो। अब हामी घुम्ने ठाउँमा बादल लियो। ल हेर्नुहोस्, यो ढुङ्गा, यो तलको पनि ढुङ्गा हो, यो माथिको पनि ढुङ्गा हो कि है, ढुङ्गाको आकृति। वाह, सो दामी है। यो चिजलाई पनि तपाईँहरूले चिन्नुभएको होला। मलाई त्यो नाम देखिरहेको छु नि त तल, त्यसैले मैले नाम चाहिँ भन्न सकिनँ। अब चाहिँ अर्को देखाउँछु म तपाईँहरूलाई। यस, त्यो के हो? नङ है। यो त तपाईँको एउटै ढुङ्गाको हो त यो।
यो एउटै ढुङ्गामा काटेर बनाएको कि यहाँ काटेको नि जुत्ता नङ खुट्टाको
ओ my गड है, जुत्ता है यो। ए नङ, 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 खुट्टाको नङ। वाह, ल है, खुट्टाको नङ हेर्नुहोस् है गाइस।
एउटै ढुङ्गालाई हो कि सबै
अँ अँ अँ
यस्तो काटेको।
अँ अँ नङ, वाह, द बवाल नङ गाइस। नङ पनि एकदम एकुरेट मान्छे जस्तै, खुट्टा पनि सेम लाइक। ओ अब चाहिँ हामी अन्तिम अन्तिम क्षणमा आइसक्यौँ। ढुङ्गाको त्यो ढुङ्गा, त्यो पनि ढुङ्गा, सबै ढुङ्गा। तर यहाँ चाहिँ नेचुरल ढुङ्गा नभएर मलाई अलिकति दुःख लाग्यो। यसमा नेचुरल ढुङ्गा भए अझै बवाल हुन्थ्यो है। मेरो सुझाव।
नेचुरल ढुङ्गा त ढुङ्गै हुन्छ, कस्तो नेचुरल त उस हुन्छ र
यो के हो? यो के हो चाहिँ यो?
ढुङ्गै हो नि।
होइन कि के को दृश्य जस्तो देख्छ? हँ,
खै हेर्नु न त,
यस्तो थाहै छैन तपाईँलाई। मैले यहाँको बारेमा के के चिन्नुहुन्छ भनेर तपाईँले मैले अघि नै म बताउँछु भने होइन, यहाँ आएर तपाईँले त्यो सबै नचिन्ने, एउटा नचिन्ने भएपछि अनि के हो भयो, अचम्मै भएन।
सब मूर्तिको आकार हेर्नु।
अनि यहाँ चाहिँ पुरै यो डस्टबिन थ्रो नगरिकन बाहिर फ्याँकिरहेको रहेछ, कृपया यस्तो नगरिदिनु होला। ल अब यो पनि खतरा छ ल, हेर्नुहोस् न है, खतरा छ नि त गाइस। यो हेर्नु न, यो लाइनिङ के यो कस्तो बनाएको होला के, हेर्नुहोस् त पुरै है, जराहरू जस्तो टाइपको के। यो ढुङ्गा हेर्नु न कसरी अडियो होला के यो, यसको लेभल हेर्नुहोस् न। ओ my God, हेर्नु त यो, वाउ। ल खतरा देख्छ गाइस ढुङ्गा, यो पनि ढुङ्गामै राखेको रहेछ, ढुङ्गामाथि पनि ढुङ्गा छ। एटेच के यस्तो के यो ढल्ला हुनु छैन, केही पनि छैन के है। ल है त गाइस, मजाले देख्नु भएको छ नि होइन है, स्लोमा हेर्नु होला। मैले अहिले फास्टिङ गरिछु किनकि अलिक टाढाको जानु बाटो छ नि त, बाटो टाढाको, अनि छिटो छिटो घुम्यौँ छिटो छिटो हेरौँ भनेर फर्क्यौँ भनेर, पानीको टाइमिङ छ होइन, जस्तो पनि हुनसक्छ त्यो कारणले। ल यता पनि हेर्नुहोस् है, वाह दामी छ नि त गाइस। ल हेर्नुहोस् न, यो हेर्नु न यो, ओ my God, यो हेर्नुहोस् न, खतरा छ नि त। ओ my God, wow दामी गाइस। ल मजाले हेर्नुहोस् ल है, बबाल देखिरहेछ। अब म अर्को ठाउँमा जान्छु। हामी चाहिँ अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। सबैले साथ र सपोर्ट प्रतिक्रिया दिन नबिर्सिनु होला है त। अब हामी चाहिँ यसमा आइरहेको छौँ, अब यतापट्टि यसमा जान्छौँ। यो त डमरू I think के भन्छ अरे, ढ्याङ्ग्रो जस्तो टाइपको रहेछ कि खास यो चाहिँ। यो पनि ढुङ्गामाथि नै रहेछ। ल हेर्नुहोस्, वाह यता अलिकति उता ढल्के जस्तो टाइपको देखेछ है, हेर्नुहोस् है। वा बवाल देखेछ गाइस, हेर्नुहोस् है राम्रोसँग ल। वा ल दामी दामी। अब म अन्तिम देखाउँछु म तपाईँहरूलाई, यहाँको अन्तिम देखाउँछु ल, अन्तिम देखाउँछु है। वा ल हामी अन्तिम पटकमा अन्तिम छेडमा आइसक्यौँ, हामी अन्तिम ढुङ्गाको कलाकोमा आइसक्यौँ। वा यो बिचको चाहिँ बवाल बनाएको है
वर्ल्ड कपको फाइनल अवार्ड हो के अरे के
हो, अवार्ड जस्तो कि हेर्नु न यस्तो दामी देखेछ क्या है।
यो अवार्ड हजुरको लागि हस्तान्तरण गर्न चाहन्छु।
त्यो ढुङ्गामै ल्याएर राखेर, हो my God खत्रै हो क्या तर कसम।
आज तलको सिन देख्न पाइएन कि यहाँ तल
तलको भ्यू देख्नु पाएन होइन, एकछिनपछि देखाउँछ होला देखाउनु त। ल गाइस
पानी सबै लगाइसक्यो।
ल
यो त्यो डाँडा कस्तो राम्रो क्लियर देख्थ्यो त, अब डाँडा पनि चेपिसक्यो।
ल गाइज एभ्री वान, सबैले मैले यो भिडियो जस्तो भए पनि जे भए पनि म तपाईँहरू सामु लिइसकेँ र साथ र सपोर्ट दिनु होला। अनि तलबाट भ्यू यस्तो देखिन्थ्यो, आज बादल लागेको कारणले सो हामीले देखाउन सकेनौँ। यता माथि पनि छ, यता माथि के राख्यो राम्रै घुम्ने ठाउँ छ, घुम्टेको डाँडो यता माथि छ अरे, एकदम हाइकिङ जानलाई ट्रेक जानलाई छ अरे।
घुम्टेको डाँडो
प्रायः मान्छे कति मान्छे जान नसक्ने पनि कति मान्छे पुगेको नि हुन्छन्, त्यो कारणले चाहिँ तपाईँहरू पनि नछुटाउनु होला। त्यसमा चाहिँ हामी जान सकिएन, sorry.
यसको त डबलतिर एउटै एउटै देखिँदैछ उतापट्टि नि यतापट्टि।
Thank you so much अन्तिमसँग हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद। अनि अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गर्नु त तपाईँहरू बिर्सिनु भएको छैन होला। सो फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचासहित आजको भिडियो यहीँ एन्ड गर्छु। Bye bye.